पछिल्लो समय हिजोदेखि आयुष र एलिजेको यो सामाजिक सञ्जालभरि यत्र तत्र त्यो विवाद, त्यो युद्ध कसरी हेर्नु भएको छ?
हिजोबाट मात्रै होइन, उहाँहरूको युद्ध भएको त 2 वर्षभन्दा नि बढी भइसक्यो।
विशेष
विशेष चाहिँ हिजोबाट भयो। एउटा आमालाई तथा नाम गाली गर्नु छोराको दायित्व पनि होइन र छोरालाई मुद्दा हाल्नु त्यो आमाको कर्तव्य पनि होइन। यो दुई नैजना भागीदार हुनुहुन्छ र सामाजिक सञ्जालमा छरपष्ट बनाएर आफ्नो इज्जत उहाँहरू दुई नैजनाले नि पखाल्नु भएको छ। उहाँहरूले सामाजिक सञ्जालमा नि न्यायाधीश र वकिल खोज्नुभयो, यो गलत हो। सामाजिक सञ्जालमा अरूलाई मूर्ख बनाएर आफ्नो परिवारको जसले बदनाम गर्छ नि त्यो मान्छे दुइटै ठिक होइन।
यो पहिलाको विवाददेखि अलिकति आयुष एलिजे पनि अलिकति जनताले रुचाउन छोडेका थिए, फेरि त्यो पपुलारिटीको लागि फेरि यो विवाद गरिएको हो कि के हो त तपाईँ?
हजुर, त्यो पनि हुनसक्छ। कस्तो भने एउटा जन्म दिने आमा 10 महिनासम्म पेटमा राखेर छोराछोरीको उज्जवल भविष्यको लागि आमाले सधैँ कामना गर्छिन्। आमाले मर्न तयार हुन्छन् छोराछोरी बचाउनलाई। त्यो बावजुद पनि छोराले आएर अहिले आएर आमालाई तथा नाम एउटा केटीको लागि सबैले बिहा गरेका छन्, सबैको स्वास्नी छन्, सबैले आमा नि पालेका छन्, स्वास्नी पनि पालेका छन्। र यसलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ छोरा मान्छे भएपछि अलिकति सहन पनि सिक्नुपर्छ। कसैको बहकाउमा आउनु हुँदैन। सामाजिक सञ्जालमा उचालुन् या घरका श्रीमतीले उचालुन्, दुवैलाई एउटा आमालाई एकपट्टि राख्न सक्ने र अर्को श्रीमतीलाई एकपट्टि राख्न सक्ने छोरालाई मात्र महान छोरा भन्छु म चाहिँ। भोलि आफूले पनि सन्तति जन्माइन्छ, त्यसपछि मात्रै थाहा हुन्छ छोराछोरीको लागि कतिसम्म त्याग गरेका हुन्छन् आमा बाउले भन्ने कुरा
आयुषको आमा अहिले रोइकनाइ गर्दै अहिले लाइभमा पनि हामीले देखिरहेका छौँ होइन, आफ्नो वेदनाहरू पोखिरहेकै छन्।
देखेका छौँ।
एक पक्षले गाली नै गरेको छ भने एक पक्षले बिचरा भन्ने कुरोहरू पनि देखिन्छ।
हजुर
जस्तो अहिले माइतीको घर र आयुषको घरको बिचमा उनी बिचरा बस्दिरहेछन्, घरबेटीले निकाल्दा उसलाई चाहिँ आयुषले चाहिँ एउटा ऊ दिएनछन् क्या होइन।
हजुर हजुर हजुर।
भनेपछि ती कस्ता छोरा त तिनी, कस्तो छोरा
त्यत्रो बङ्गलो किनेर हामी नेपाली जनताले उहाँलाई त दया गरेर भिखमा दिएको पैसा हो। उहाँले पक्कै पनि बारी खनेर ल्याउनु भएको पैसा त होइन।
होइन,
ठिक छ, जसरी कमाए पनि कमाउनु हो, अनैतिक काम गरेर होइन, उहाँले सबैलाई खुसी बनाएर कमाउनु भएको पैसा हो। त्यसमा त्यत्रो बङ्गलोमा एउटा आमा अटाउँदिनन् भने त्यो बङ्गलोको के मूल्य भयो त, के मतलब हो र?
भोलि मरेर लिएर जाने हो र त्यो
मरेर कसैले पनि लिएर पनि जाने होइन।
होइन। आयुषले त अहिले लिएरै जालान् जस्तो गरिरहेको छन्, एउटा आमा नअटाउने त्यो घर, त्यो बङ्गाला के काम?
त्यो अब त्यो बङ्गलोको काम भयो त त्यो बङ्गलो होइन, त्यो कुटीभन्दा पनि सानो भयो। किनभने एउटा कोठामा जति मान्छेले नि बरु तातो खाउँ सँगै परिवार बसौँ भन्ने हामी नेपालीको त्यो चाहना भएको हामी नेपाली हौँ। तर आज आएर यत्रो बङ्गलोमा एउटा आफ्नी आमा अटाउन्न भने त्यो बङ्गलोको कुनै पनि अर्थ रहँदैन जस्तो लाग्छ मलाई। र हामी फ्यान फलोवर्स, आयुषको फ्यान फलोवर्सले वाउ वाउ ठिक गर्यो आयुष भनेर उसलाई उचालिरहेछ र नानु सिंहको फलोवर्सले चाहिँ तपाईँ जे गर्नुभएको छ ठिक गर्नुभएको छ, छोरालाई मुद्दा हाल्नुहोस्। यो सबै दुवैपट्टिको गल्ती छ है मेरो विचारमा चाहिँ। म कसैको अर्काको उचाल्य भरमा परिवार बिगार्ने होइन, परिवार त आफू परिवार परिवार मिलेर सहमतिमा जानुपर्ने ठाउँमा सामाजिक सञ्जालले न्याय दिने जस्तो उहाँहरू सामाजिक सञ्जालमा आएर रोइलो गर्नुहुन्छ।
उसका हकमा उचालेको भरमा चाहिँ यतिसम्म भएको हो।
के हामीलाई मूर्ख बनाउनु खोज्या हो स्याम्पाती पाउनलाई र भोलि पर्सि भ्युवर्सको लागि?
त्यही त।
त्यो पनि हुनसक्छ। होइन भनेदेखि सामाजिक सञ्जालमा आएर रोइलो नगर्नुहोस्। न्यायाधीश र वकिल सामाजिक सञ्जाल होइन। तपाईँलाई दुई चारवटाले उचाले भएर उचालिने तपाईँहरू बच्चा हो, एउटाले बिहे गरिसकेको छ, एउटाले बच्चा पाएको आमा हुनुहुन्छ, उहाँहरू बच्चा हो। कस्तो अचम्म लाग्छ क्या यो सामाजिक सञ्जाल देखेर। यसो टिकटक हेऱ्यो खालि उहाँहरूको मात्रै आउँछ।
तपाईँको दृष्टिले हेर्दा चाहिँ आयुष ठिक लाग्छ कि अथवा आयुषको आमा नानु सिंह?
मैले अस्ति भर्खर आयुषले जुन बिहा गर्यो उसलाई मैले कङ्ग्रेचुलेसन भने, उनकी जुन बुढी अहिले भइरहेकी बुढीले नेपाललाई गाली गरेका थिइन्, त्यो बेला मैले खबरदारी गरेका थिएँ। नराम्रो कामलाई खबरदारी म पक्कै पनि गर्छु। जस्तो पनि छोराले आमाको रेस्पेक्ट गर्न सकेन भने त्यो छोरा छोरा होइन मेरो लागि चाहिँ। 10 महिना पेटमा राखेर त्यो छोराको लागि भनेर आमाले अर्काको नोकरी गरेर भाँडा माझेर दुबई जस्तो ठाउँमा चौकीदारी बसेर त्यो बच्चा हुर्काएर त्यही पनि सुविधा सम्पन्न स्कुल बुढानीलकण्ठ जस्तो स्कुलमा पढाएर त्यत्रो तिक्रा लगाइसकेपछि त्यही छोराले आमालाई पाल्न सक्दैन, त्यही छोराले आमालाई तथा नाम भन्छ भने त्यो मेरो लागि चाहिँ छोरा लायक हुँदैन।
आमा छोराको खुसीको लागि कतिसम्म गरिरहेछन् अहिले?
कति त्याग गरे हुन्छ भने जब आफ्नो छोरालाई अप्ठ्यारो पर्छ नि त्यो आमा नि मर्न पनि अगाडि बढ्छ। जनावरमा नै देखिन्छ। हेर्नुहोस्, बच्चालाई खाना आयो कुनै जनावरले भने नि त्यो आमा आफू त्यो जनावरको मुखमा गएर त्यो बच्चालाई सेक्योर गर्छ भनेपछि त्यति गरेर हुर्काएको छोरोले आज आएर आमालाई तथा नाम भन्न त यो समाज कतातिर जान्छ त? एउटा विकृति फैलियो। किनभने भोलि हाम्रो छोराले पनि त्यो भन्छ, ओ त्यत्रो नाम चलेको मान्छेले त आमालाई लात हान्यो, हामी त के हो र भन्ने यो शिक्षा जान्छ। यसरी विकृति फैलाउने काम नगर्नुहोस् भाइ।
यो कतिपयले चाहिँ कतिपयको तर्क चाहिँ के छ भने यो आयुषले बिहे गरिसके पछाडिको यो अलिकति मनमुटाव हो भन्ने पनि गर्छन् नि। तपाईँ
होइन, बिहे सबैले गरेका छन्, सबैको स्वास्नी पनि छ र आमा पनि छ। आमा नभइकन छोरो जन्मिँदैन, छोरो नभइकन स्वास्नी आउँदैन। जसको पनि हुन्छ मिलाएर राख्न सक्ने क्षमता राख्नु पर्यो। त्यति गर्न नसक्ने छोरो के छोरो त? भोलि आफ्नो सन्तति पाएपछि के गर्ने त? भोलि आफ्नो छोरोले लात हानेर निकालिदियो भने के गर्नुहुन्छ त? त्यसैले गर्दा नि पहिलाको कुरा सुन्नुभयो होला नि, एउटा बाउले डोकोमा राखेर बाउआमा फाल्न जाँदा डोका नफाल है बाउ, तँलाई पनि फाल्नुपर्छ भन्दा त्यो बाउ सच्चेर आएर त्यही कुरा हुन्छ, बाबु तिमी सानो छौ अहिले उचाल्ने भएर नउचाल्यो दुई चार अहिले पैसाको तुजुक नगर। सबैभन्दा ठुलो पैसा होइन, सबभन्दा ठुलो आमा हो। आमा भने जिउँदो भगवान हो। दुई चारवटा आमा खराब पनि हुन्छन्, तर खराब भए पनि आमा भने आमा नै हो नि। 10 महिना पेटमा राखेर त्याग गर्ने आमा भने आमा होइन।
जतिसुकै गति छाडा होस् न,
जतिसुकै गति छाड, किन आमाको चाहिँ रहर हुँदैन, इच्छा हुँदैन। जवानीमा श्रीमान मरेको छ, जसलाई नै इच्छा आकाङ्क्षा हुन्छ। केटी मान्छेले व्यक्त गर्दैनन्, केटा मान्छेले व्यक्त गर्छन्, यति मात्रै फरक हो। तर इच्छा आकाङ्क्षा त दुवैमा हुन्छ नि, हामी लुकाउँछौँ, बस यति मात्रै फरक हो।
होइन, आयुष चाहिँ बाउ नबन्ने हुन् अथवा एलिजे चाहिँ आमा नबन्ने हुन्?
पक्कै पनि बन्छन् नि, किनभने बिहा गरिसकेपछि बाउआमा नबन्ने भन्ने त अवश्य हुँदैन होला।
होइन,
भोलि कस्तो संस्कार त्यो बच्चाले सिक्छ त?
उनले चाहिँ यो आमालाई गरेको व्यवहार देख्दा त उनी बाबुआमा नै नबन्ने टाइपका जस्ता होइन, उनी
अहिले कस्तो भने पैसाको तुजुक, जवानीको जोस, यही हो।
पैसाले मातिएका हुन्।
अब पैसाले मातेको भन्दा पनि जवानीको जोस र पैसाले माते यो चाहिँ गलत हो। पैसा नै सबै थोक होइन। भोलि केही पर्यो भने त्यही आमालाई अलिकति घाउ लागेर उनी बिरामीको अवस्था पर्यो भने हत्तनपत्त माया कसलाई लाग्छ? त्यही छोरोलाई लाग्छ। अहिले उसलाई के भन्यो भने नि अर्काको बहकाउमा आएर अहिले आक्रोशित मात्रै भएको, जस्तो पनि माया प्रेम त रगतको नातामा बाहेक अरूमा त हुँदै हुँदैन। हामी जति जे कुरा गर्छौँ नि, रगतको नाता भने नि भावनात्मक नाताभन्दा रगतको नातामा बढी दुख्छ चित्त।
जस भनेपछि कलियुग भने यही नै हो। आयुषले चाहिँ 10 धारा दुधको भाडा तिर्नुपर्छ कि पर्दैन?
एकदम अवश्य नै पर्छ। भोलि आफ्नो पनि पालो आउँछ भन्ने कुरा सोच्नु नै पर्छ। आमा भन्ने शब्द नै हेर्नुहोस् त, भगवान् हामी जिउँदो आमा भगवान्को पूजा गर्नुभन्दा जिउँदो आमा बाउको सेवा गऱ्यो भने त्यति पुण्य मिल्छ। अर्को कुरा भन्दा पनि उहाँले जब आमा नभइसकेपछि 20 लाखको उहाँले दान गरे पनि त्यो केही फलिफाप हुँदैन। कसैले वाउ तिमीले 20 लाखको दान गर्यौ भने कसैले स्याबासी दिँदैनन्। यदि स्याबासी पाउनु छ भने आमालाई खुसी बनाएर, हाँसो बनाएर र आँसु पुछ आमा, त्यही हो, तिम्रो झन् उत्तर उत्तर प्रगति हुँदै जान्छ।
नानु सिंह चाहिँ अन्यायमा परेकै हुन् तपाईँको नजरमा?
उहाँलाई पनि म त अन्यायमा त दुवैजनाले सामाजिक सञ्जालमा ल्याएर रोइलो गर्नु उहाँलाई पनि गाली गर्छु र छोराको लागि मुद्दा हाल्नु त्यो जायज पनि होइन। एउटा आमाले छोरालाई कसरी मुद्दा हाल्न सक्छिन्?
होइन, छोरा बिचरा त्यतिसम्म हुर्काइन्, पढाइन्, लेखाइन्, यत्रो जवानी बनाइन्, अहिले होइन एउटा नै पर्छ होइन, जब जन्माइसकिन्, हुर्काइसकिन्, ठुलो बनाइसकिन्, अहिले छोरा त्यो अवस्थामा, अहिले आमाको बिचल्ली यता लथालिङ्ग छ, कुनै एउटा घरमा बस्न पनि दिइरहेका छैनन् उनलाई।
त्यो त एउटा कर्तव्य हो नि, छोरछोरी पाएपछि गर्नु पर्दैन र पर्छ नि। तर त्यो बाजु तर अपशब्द हजुर बिचली उनी पनि आफू होइन, त्यो त एकदम गलत भइरहेछ। उनी पनि आफूमा आफू सक्षम छिन्, छोरासँग टाँसो लाग्न जानुपर्छ जस्तो पनि लाग्दैन। उनी हरेक कुरामा आफू नै सक्षम जस्तो महिला जस्तो लाग्छ।
होइन, जतिसुकै सक्षम भए पनि त्यो एउटा छोरा आफूले जन्माएको छोरा हो नि त, त्यो छोरासँग बसौँ, सँगै बसेर खाउँ, त्यो जसलाई पनि हुँदैन।
त्यो त हेर्नुहोस्, सबैलाई त्याग्न सकिन्छ, छोरछोरी त्याग्न सकिँदैन। त्यो आमाको मन जब आमा बाउ भएपछि मात्रै त्यो अनुभव हुन्छ। उहाँहरू आमा बाउ भएको छैन, त्यही भएर उहाँहरूलाई अहमता र घमण्ड छ, त्यो धेरै दिन रहँदैन। किनभने हामी नेपाली जनताले दिएको गिफ्टबाट घर बनाएर उहाँहरूको अहिले जुन प्रगति र उन्नति भएको छ नि, भोलि हामी नेपाली जनताले उहाँहरूलाई गिफ्ट दिन छोडौँ त त्यसपछि के गर्नुहुन्छ?
अब आमाले पनि जुन मुद्दा हाल्यौँ, यो चाहिँ गाली बेइज्जतीको मुद्दा अरे भन्ने कुरा हामीले सुन्नमा आयो होइन, यो साँच्चीकै यो गाली बेइज्जतीकै मुद्दा हो कि अन्य कुनै अथवा लेनदेन सम्बन्धीको मुद्दा थियो, के लाग्छ?
हजुर हजुर, अब त्यो त भोलि पुष्टि भइहाल्ला, तर उहाँले भन्नुभएको छ गाली बेजतीको नै भन्नुभएको छ। आमालाई मुख सार्ने छोरा बुहारी चाहिँ म चाहिँ गतिलो छोरा बुहारी भन्दिनँ।
जुन हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ, आमाले चाहिँ 3-3वटा बिहे गरेकी हुन् भनेर त आयुषकै मुखबाट सुनेका हुन् नि हामीले होइन,
होइन, 3-3वटा 5वटा बिहे गर्न नि पाइन्छ। त्यो छोराको लागि भनेर 10वटा बिहे गरेर पनि त्यो छोरालाई उन्नति र प्रगति गर्नलाई त्यो आमाले बिहे गरिन् कि त्यो त्याग पनि हेर्नु पर्यो नि त। त्यही बाउसँग बिहा गरेर त्यो छोरालाई पढाएर त्यतिसम्म बनाइन् कि त्यो पनि हेर्नु पर्यो नि त। बिचरा एकल नारी 6 दिनमा श्रीमान मर्नु भएको छ, त्यसपछि कसरी हुर्काइन् कसरी बढाइन्। एउटा सशस्त्रमा उहाँको इन्टरभ्यू अनुसार सशस्त्रमा जागिरे हुनुहुन्थ्यो 11-12 वर्षदेखि।
11-12 वर्ष
उहाँले कसरी त्यो म्यानेज गरेर छोरालाई त्यत्रो बनाउनु पर्यो, बुढानी आफूले त्याग गरेर बुढानी कण्ठ जस्तो हामीले पढाउन सक्दैनौँ, पढाएर बुलेट बाइक किनिदिएर छोराको इच्छा आकाङ्क्षा मार्नु हुँदैन है, मेरो सहारा भने यही छोरो हो भनेर गर्दा आज छोरोले बिहे किन आफूलाई चाहिँ स्वास्नी चाहिने, आमालाई पोइ चाहिँदैन, यो कुरा किन बिर्सिनुहुन्न?
स्कुलमा पढाएर तै पनि 8 क्लास पढ्दाखेरि बुलेट बाइक
आमाले चाहिँ केटा मान्छेले बोल्छन् भन्छन्, केटी मान्छेले बोल्दैनन्। यसको मतलब के केटी मान्छेले केटा मान्छे नै चाहिँदैन? हरेकलाई हरेक चिजको आवश्यकता हुन्छ। शारीरिक सम्बन्धको लागि मात्र होइन, एउटा मन साट्नलाई, हरेक कुरा सेयर गर्नलाई, सहाराको लागि पनि एउटा अवश्य आवश्यक पर्छ।
सहारा हुनु
हामी लोग्ने स्वास्नी दुईटा, एउटा रथको दुईटा पाङ्रा भन्छौँ। एउटा पाङ्रा गइसकेपछि हामी कति एक्लो हुन्छौँ भन्ने कुरा जब त्यो एक्लै भएपछि मात्रै थाहा हुन्छ।
अहिले पछिल्लो समय एक्लै भएपछि मात्रै थाहा हुन्छ त भन्नुभयो, तर भोगिरहेकी छिन् नानु सिंहले होइन।
हजुर,
अहिले यो माइती पक्षबाट नै एक्लो बनाइएको छ, बिचरा बेसहारा बनेकी छिन्, न माइती छ न दाजुभाइ कोही छ, बिचरा नानु सिंहको आमा पनि हुनुहुन्छ, आमा मौन बस्नु भएको छ, कारण चाहिँ के होला?
अचम्म लाग्यो। हेर्नुहोस्, साउको भन्दा ब्याजको माया अवश्य लाग्छ। हजुरआमालाई चाहिँ ब्याजकै माया लाग्यो होला। जस्तो भए पनि आफूले जन्म दिएको छोरीलाई तथा नाम भनेर त्यो नातिलाई दुई चड्कन हानेर बाबु तैँले यसो भन्नु हुँदैन भनेर संस्कार चाहिँ हजुरआमाले सिकाउनु पर्थ्यो। लाल प्यारले मात्रै, माया प्रेमले मात्रै संसार चल्दैन। त्यो छोरोले गलत गर्यो भने त्यो नातिलाई पनि चट्कन हान्न मिल्छ, किनभने आफूले जन्माएको छोरीबाट जन्मिएको छोरो
भनेपछि पछाडि आयुषले अलिकति यो संस्कार सिकेका रहेछन्, संस्कारी फ्यामिलीमा हुर्केका रहेछन्
रहेछन् भन्ने कुरा प्रमाणित भयो। एउटा केटीको लागि, मैले एलिजीलाई नराम्रो भन्न खोजेँ होइन, एउटा केटीको लागि आमा छोड्ने छोरा चाहिँ गतिलो होइन।
होइन। आयुषले एलिजीले पनि क्या होइन है, यसरी गर्नु हुँदैन, यसरी सामाजिक सञ्जालमा ल्याउनु हुँदैन, घरको समस्या हो, घरमै समाधान गर्नुपर्छ होइन।
त्यो त घर परिवार, मैले त्यही भन्दैछु नि,
एउटा ती बुहारी क्या एलिजे त अहिले नेपालकै बुहारी बनेर आइरहेकी छिन्, तिनले पनि त सम्झाउनु सक्थिन् नि, यिनी यदि शिक्षित थिइन्, यिनी एउटा संस्कारी थिइन् भने।
एउटा नेपालमा एउटा संस्कार सिक्ने मान्छे हो भने नि घरको परिवारको कुरा छताछुल्लो सामाजिक सञ्जालमा कसैले पनि पार्दैन। हामी कोठामा बसेर सल्लाह गर्छौँ। यदि कोठाबाट पनि सीमित रहेन भने आफ्नो इष्टमित्र बोलाएर त्यो कुराको समाधान खोज्ने हो। तर यहाँ आएर सामाजिक सञ्जालमा न्याय दिने जस्तो उहाँहरूले छरपष्ट पार्नु भएको छ। हगेको, पादेको, मुतेको, जे गरेको कुरा पनि सामाजिक सञ्जाल, छि, सामाजिक सञ्जाल उहाँहरूकै दाइजो जस्तो भयो।
अब चाहिँ अदालतमा जुन मुद्दा हालिन् नानु सिंहले, अब न्याय देला, अब कस्तो खालको न्याय पाउनुहुन्छ?
हजुर, त्यो त न्याय त पक्कै पनि आउँछ, किनभने गाली बेइज्जत कसैलाई पनि गर्न पाइँदैन। आफूले जन्म दिए छोरो भए पनि गाली बेइज्जत गर्न पाइँदैन, आफूलाई माया गर्ने आमा भए पनि गाली बेइज्जत कसैले कसैलाई पनि गर्न पाइँदैन। यो अधिकार कसैले कसैलाई पनि दिएको छैन। त्यसैले गर्दा कारबाही त अवश्य नै होला नि, किनभने कानुनभन्दा माथि त कोही छैन। कानुनले त गाली बेइज्जतीको मुद्दा अरूलाई जस्तो लाउँछ उहाँलाई पनि त्यस्तै लाउँछ होला।
जस्तो अहिले नानु सिंह अहिले बिचल्लीमा परेकी छिन् होइन, एउटा कुनै घरमा पनि बस्न पनि दिएको छैन, घरबाट निकालेको अवस्था छ। भोलि त्यो आयुषको घरमा ती आमा अटाउलिन् कि नअटाउलिन्, अथवा आयुषले राख्लान् कि नराख्लान्, अथवा न्यायालयले न्याय देला कि नदेला,
राख्ने र नराख्ने भने नि अब गएर त्यहाँ राख्दा, उहाँ गएर त्यहाँ बस्दा केही औचित्य हुन्छ त?
औचित्य त छैन, तैपनि हुन्छ नि एउटा बिचरा होइन।
एउटा होइन झगडा त हेर्नुहोस् आफ्नो परिवारमै पर्ने हो, खास भन्ने भने जस्तो जस्तो आमा नै हो, एकदम नै।
जतिसुकै झगडा भएर पनि, जतिसुकै कुटे पनि आमा नै हो, आमा त आमा नै हो।
आमा शब्दबाट त्यो केही पनि जाँदैन। आमा भने त्यति महान शब्द हो, त्यो महान आमा शब्दलाई जसले गाली गर्छ त्यो छोरा छोरा होइन। र अर्को कुरा हेर्नुहोस् त, अब गएर त्यही घरमा झगडा भने आफन्तसँग नै पर्ने हो, नचिने मान्छेसँग झगडै पर्दैन। त्यो झगडा परे नि आमालाई अलिकति घाउ भयो भने छोरो नै रुने हो, र छोरोलाई अलिकति केही भयो भने त्यही आमा रुवाबासी गरेर सामाजिक सञ्जालमै आउनुहुन्छ। त्यसैले गर्दा हामी वकिल र न्यायाधीश नबनाऊ, उहाँहरू दुईजनाले परिवार परिवारमा बसेर यसको चाहिँ समाधान खोज्नुहोस्। कानुनको पाटो लिने कुरै होइन यो।
सबैभन्दा अब चाहिँ यो लफडातिर लाग्नुभन्दा त्यो मुद्दा अदालत भन्दा होइन, आयुषले पनि एउटा आफ्नो गल्ती स्वीकारेर अथवा आमाले पनि आफ्नो गल्ती स्वीकारेर त्यसरी मिलेर जाँदा चाहिँ।
एकदम मिलेर गयो भने त सुनमा सुगन्ध भयो, किनभने आफ्नो परिवार त एकजुट हुन नै जरुरी छ। भाइ फुट्यो गवार लुट्यो भन्ने उखानै छ। आफ्नो परिवार टुट्यो भने नि यस्तो सामाजिक सञ्जालका दुई चारवटा भरौटेहरूले लाइक र भ्युजको लागि तपाईँहरूलाई उचाल्ने र पछार्ने गर्छन्। यो कार्यलाई बन्द गरिदिनुहोस्।
तर आयुषको आमाको मैले पनि हिजो बेलुका त्यो लाइभ हेरेँ होइन, एउटा अन्यायमा क्या एउटा एक्लो रुममा बसेर त्यसरी मिटिङहरू गर्छन् रे, अनि त्यसरी सामाजिक सञ्जालबाट टाढा बस भन्ने त्यसरी क्या उ गर्दा रहेछन्।
हजुर, होइन आफू चाहिँ सामाजिक सञ्जालमा आएर भिख लिने अनि के आमाले चाहिँ सामाजिक सञ्जाल चलाउनै नहुने र आफूले चाहिँ जे गरे पनि पाइन्छ सामाजिक सञ्जाल, आमाको चाहिँ अधिकार छैन र आमा बिचरा एक्ली छन्, त्यही सामाजिक सञ्जालको सहाराले बाँचिरहेकी छिन् भने त्यो आमालाई त झन् तपाईँ रमाउनुहोस्, खुसी हुनुहोस्, तपाईँ रमाउनुपर्छ, खुसी हुनुपर्छ। तपाईँलाई सहारा छ भने तपाईँ बिहा गर्नुहोस् मम्मी भनेर झन् इन्करेज गर्नुपर्छ छोराले। जसरी हरिवंशजीको छोराले हरिवंशजीलाई बिहा गरेर हेर्नुहोस् अहिले सुमधुर परिवार भएको छ, त्यस्तो हुनुपर्छ छोरा। त्यही हो संस्कार भने। संस्कार कस्तो सिकेको छ?
भनिसके पछाडि अब यिनीहरू आयुष र एलिजे मिल्ने, के अरे आयुषको मम्मी र आयुष मिल्ने सम्भावना तपाईँ देख्नुहुन्न।
होइन, परिवारमा त मिल्ती त भइहाल्छ।
जस्तो जे गरे नि दुःख पर्दा त आफ्नै परिवार चाहिन्छ, उहाँहरूको मिल्ती अवश्य हुन्छ। हामी सामाजिक सञ्जालमा कराउने नै मूर्ख हुन्छौँ,
होइन, पहिला पनि यसरी नै लफडा भएको थियो, पछि आमा मिल्नुभयो, आमाले माफी माग्नुभयो, तर मनमुटाव चाहिँ मनमै रहिरहेको थियो क्या।
तर मिल्नुभयो नि त। हजुर होइन, माफी त हेर्नुहोस्, छोरछोरीको लागि हामी ज्यान दिन्छौँ, माफी भने त सानो कुरा हो नि। हामी छोराछोरीको लागि आमा बाउले नि कति त्याग गरे हुन्छ, जब आमा बाउ बनेपछि आयुषले पनि थाहा पाउँछन्।
भोलि यसरी लफडा हुँदै गयो, घर झगडा हुँदै गयो भने पनि आयुषको के अरे एलिजेको पनि उता माइती पक्षबाट सुनेर ल यिनीहरूको व्यवहार त यस्तो रहेछ, त्यसरी बस्नु हुँदैन, यो सम्बन्ध टिकिराख्ने अथवा छुट्ने सम्भावना के देख्नुहुन्छ?
होइन, उहाँहरू एकदम बुझकी हुनुहुन्छ परिवार भने एलिजेको माइती छोरीलाई सम्झाएर घर परिवार भने एकजुट भएर बस्ने हो, टुटेर बस्ने होइन। त तिमीले लगेर आमालाई पनि प्यार गर, जसरी हामी सँगै बसेका छौँ त्यसै गरी आमालाई पनि पाल्नुपर्छ भनेर संस्कार चाहिँ छोरीलाई सिकाउनुपर्छ।
तर सिकाएका छैनन्, सिकाएको देखिएन अहिलेसम्म।
अब यो भिडियो देखेर, यो सामाजिक सञ्जालको यो यस्तो झगडा देखेर पक्कै पनि आफ्नी छोरीलाई उहाँहरूले त्यो शिक्षा दिनुहुन्छ होला।
तर यो आयुषको आमालाई आयुषले चाहिँ यसरी सामाजिक सञ्जालबाट अलिकति टाढा राख्न खोज्नुको कारण चाहिँ के रहेछ, के लाग्छ यहाँलाई?
खै आफू मात्रै भाइरल भएर त भएन, आमा बिचरा एक्ली आमाले त के गरेर जिन्दगी कटाउनु त, एउटा सामाजिक सञ्जाल नै नचलाए। किनभने रमाउने अहिले अधिकांश बुढाबुढी हेर्दै जानुहोस्, हरेकको घरमा टिकटक छ। किनभने त्यो हेर्ने, मेरो एकजना नन्द बोल्न नसक्ने भइसिन्छ, उहाँलाई एउटा हामीले मोबाइल किनेर दिएका छौँ, किनभने हेरिरहेपछि त मन भुल्छ नि उहाँको, र अरूलाई गाली गर्नुहुन्न भनेर, किनभने उहाँ अलि साइको हुनुहुन्छ।
बिचरा उनको त अहिले सहारा भनेकै मोबाइल नै छ अहिले।
सहारा नै सामाजिक सञ्जाल छ, त्यसैले गर्दा सामाजिक सञ्जालबाट टाढा राख्ने नै होइन। तपाईँ सामाजिक सञ्जालमा रमाउनुहोस्, खुसी हुनुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस् मम्मी भनेर झन् उहाँलाई त प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ, यदि आमालाई माया गर्ने मान्छे हो भनेदेखि।
तर आयुषले चाहिँ
अब किन छोरा मान्छे यसरी बिबिन्डियो मलाई थाहा छैन, किनभने बच्चा भनौँ भने बिहा भइसकेको छ, बालिक भइसक्नु भएको छ, र भोलि उहाँ अहिले कच्चा उमेरकै हुनुहुन्छ होला, अर्काको कुरा सुन्नुभयो होला। यहाँ सामाजिक सञ्जालमा धेरै वकिलहरूले पढाउँछन् पनि, त्यो पढाइतिर लाग्ने होइन। आफ्नी आमाको 10 महिना पेटमा बसेको र आफूलाई हुर्काएको कुरा सम्झिनुपर्छ बाबु। आमा पनि गलत हुन सक्छिन्, आमाले गलत गरेकोमा माफी दिनु नै महान छोरा जन्म हुन्छ।
फेरि हिजो बेलुका जुन यो आयुषले चाहिँ मुद्दा मलाई पर्यो रे भन्ने कुरा थाहा पाइसके पछाडि कल गरे आयुषले पनि आमालाई, तर आमाको फोन रिसिभ भएन र उनले पनि आफ्नै घरमै वकिल बोलाएर यसरी उनले पनि अब त्यसको जवाफ दिए होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर।
यो चाहिँ किन अब यसरी, अथवा उनले त्यो जवाफ नदिकनै आमालाई अलिकति मिलाएर फकाएर अथवा आमा कहाँ बस्छिन् होइन त्यो ठाउँमा गएर आमालाई अलिकति सम्झाउने प्रयास।
फकाउनै पर्दैन आमालाई, हेर्नुहोस् कसैले फकाउनु पर्दैन। छोराले गएर मम्मी किन यसो गरे तपाईँ भनेर छोरो इनोसेन्ट भएपछि त्यो आमाको मन यसै पग्लिन्छ। हामी आमा त त्यसैले त धरती बन्छौँ नि, हामी हरेक कुरा सहन सक्छौँ र हरेक कुरा त्याग गर्न सक्छौँ, तर छोराछोरी त्याग गर्न सक्दैनौँ। त्यसैले गर्दा छोराको लागि हामी ज्यानै दिन्छौँ नि।
आयुषले अति गरिसके पछाडि यो अन्तिम उपाय भने यही नै थियो नानु सिंहको।
त्यो एउटा सबक सिकाउन पनि होला उहाँले, किनभने अति भएपछि खति हुन्छ भनेर त्यो माथि उम्लेसी पोखिन खोजेको मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् जय होस्।